सरिया 10 कुइन्टल चोरी हो गया।
तपाईँले हेर्न सक्नुहुनेछ। फेरि पनि यो तपाईँको जुन यो चोरी भएको जुन सरियाहरू छ, सरियाहरू तपाईँको भनेको यहाँ राखेको अवस्था थियो दर्शकबिन। तपाईँको हेर्नु यत्रो ठुलो यो दुईवटा ठुलो यो बराबरको सरिया यहाँ राखेको थियो भनेपछि यता पनि अर्को राखेको थियो। तर चोरी गरेर तपाईँको यहीँबाट लगेको अवस्था कसरी छ भन्दाखेरि, कसरी यो प्रश्न कसरी थाहा हुन्छ भन्दाखेरि दर्शकबिन, यहाँबाट तपाईँको ठ्याक्क यो लतारेर यस्तै लगेको क्रम भनेको तपाईँको यता पछाडि जारी छ। तर सिसी क्यामेरा यहाँ कहीँ पनि नभएको हुनाले गर्दा तपाईँको समस्या परेको यहाँ। र अर्को कुरा दर्शकबिन, त्यो त लगे लगे हिजो फेरि एक दिन अगाडि तपाईँको राम्रो सरिया यो कन्स्ट्रक्सनको सरिया चोरेको थियो भनेपछि यहाँ थुप्रै पुरानो भवनको सरियाहरू भएको के भन्छ त्यो राखेको अवस्था थियो भनेपछि अहिले तपाईँलाई देखाउन गइरहेको छु दर्शकबिन कि त्यो पुरानो सरिया पनि चोरेर तपाईँको यतातिर खाल्टोतिर फ्याँकेको अवस्था छ दर्शकबिन। यो तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँलाई देखाइरहेका छौँ हामीले। हेर्न सक्नुहुनेछ दर्शकबिन, त्यो यो सरिया यो यहाँनिर यसरी राखेको अवस्था थियो भने चाहिँ दर्शकबिन अलिकति यहाँ के छ भन्दाखेरि तपाईँको चरम लापरवाही के भयो भन्दाखेरि तपाईँको अगाडि त तपाईँको मेन गेट भयो है, तपाईँ यो स्कुलमा सबैभन्दा अगाडि त एउटा मेन गेट भयो, तर तपाईँको भनेको पछाडि खुल्ला भइदियो, न तारको न बारको न केही पनि व्यवस्था नभएको हुनाले गर्दा यो चोरीको घटना बढी घटिरहेको पनि छ। र अर्को कुरा तपाईँको बारम्बार पटक पटक 4-5 चोटि यहाँ चोरी भइसक्दा पनि तर यो निगरानी यस स्कुलले गर्न पर्ने हो, जुन यो युवक माध्यमिक विद्यालय जुन हाम्रो जोगी गाउँ वडा नम्बर 2 स्थित पर्छ भनेपछि तपाईँको चोरी घटना बारम्बार यहाँ घटिरहेको हुनाले गर्दा अहिले प्रहरी निकायले पनि 5-6 जनालाई जे होस् एउटा सोधपुछको लागि अनुसन्धानको लागि राखेको छ भनेपछि दर्शकबिन यहाँ तपाईँ यो कन्स्ट्रक्सन यो काम जुन भवन 3 तल्ले जुन भवन बन्न लागेको थियो भनेपछि यहाँ सरियाहरू यस्तै राखिरहेको अवस्था छ जुन हेर्न सक्नुहुनेछ दर्शकबिन। यो सिसी क्यामेरा त तपाईँको यहाँनिर देखिरहेको सिसी क्यामेरा यहाँ अगाडि भयो, तर पछाडि व्यवस्था पनि नभएको हुनाले गर्दा त्यसैले गर्दा समस्या पऱ्यो। र अर्को कुरा के छ भन्दा दर्शकबिन, अगाडि हाम्रो मेन गेट भयो, अगाडि तपाईँको तालचा लगाउने स्थान भयो, तर पछाडि तपाईँको भने खुल्ला भएको हुनाले गर्दा त्यसैले गर्दा यो चोरी चकारी बढी भएको हो। र साथै भने तपाईँको सिसी क्यामेराको एउटा त्यहाँ अपुग भएको हुनाले गर्दा त्यसैले गर्दा त्यो ठाउँ र त्यस स्थानमा भनेको चोरी भएको छ। र त्यो पुरानो सरिया पनि तपाईँको भने त्यो खोलामा लगेर फ्याँकेको अवस्था छ दर्शकबिन। रेडिस्टार टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
सर, यो हजुर यो कुन ठाउँ पऱ्यो?
बाह्रबर्दिया नगरपालिका वडा नम्बर 2 अन्तर्गतको श्री युवक माध्यमिक विद्यालय जोगी गाउँ।
हजुर यहाँको के हुनुहुन्छ? हजुर प्र हुनुहुन्छ।
म प्र हुँ। हजुर।
अनि सर, यो तपाईँको यो वास्तविक यो घटना यो सुनिएको छ र हामीले हेऱ्यौँ पनि, अवलोकन पनि गऱ्यौँ, तपाईँको यस ठाउँबाट बारम्बार तपाईँको चोरी भइरहेको छ भन्ने कुरा सुनिन्छ हो?
ती चोरीका घटनाहरू 3-4 पटक भएको घटना छ हाम्रो यहाँ।
यो 3-4 पटक भइसकेको छ।
हिजो मात्रै पनि यहाँबाट केही सरियाहरू चोरी भएको छ। अनि आज राति पनि केही सरियाहरू, पुराना सरियाहरू लतारेर लगेको छ, त्यहाँ नालामा फालिया छ।
यो सबै तपाईँको चोरी प्रायः भइराख्नु यसको कारण के छ सर? यसको यो स्कुलको मातहतमा
अब चोरीका घटनाहरू मलाई लाग्छ यहाँको समुदायका मानिसहरूको अनि जुन बालबालिकाहरूमा अहिले त्यो युवाहरूमा बढीजसो यो गाँजाहरूको सेवन गर्ने, नसालु पदार्थहरू सेवन गर्ने प्रायःजसो तिनीहरू नै हुन्छन्। त्यो अघिल्लो अघिल्लो पटकको चोरीको घटनाहरूमा पनि त्यस्तै गाँजा खाने त्यस्ता युवाहरू देखिए भेटिए।
अनि सर हजुर प्रधान अध्यापक हुनुहुन्छ।
हजुर।
अनि यहाँ हजुरलाई हामीले यो विद्यालय पनि हेऱ्यौँ, विद्यालयमा सिसी क्यामेरा अगाडिपट्टि छ।
हजुर।
ठ्याक्कै सिसी क्यामेराको अगाडिबाटै, विद्यालयबाटै सिसी क्यामेराको अगाडिबाटै यसरी सरियाहरू जस्तो, त्यही पनि सानोतिनो होइन, 8-8 कुइन्टल 10-10 कुइन्टल सरिया हराएको छ। किन सर सिसी क्यामेरामा क्याच भएन त्यो चोरहरू?
सिसी क्यामेरामा अहिले पनि कैद छ। त्यो क्यामेरा हामीले सबैतिर लगाउन भ्याएका छैनौँ। हामीसँग 8वटा क्यामेराहरू मात्रै छ, कोही ल्याबहरूभित्र छ र बाहिर यो बिल्डिङको पछाडिको भागमा चाहिँ हामीले क्यामेरा लगाउन सकेका छैनौँ। त्यही पछाडिको भागबाट चोरी भएको छ।
अनि यो स्कुलको बिल्डिङ बन्ने क्रममा जुन नयाँ भवन बन्दैछ, उहाँ ठेकदारले यो सिसी क्यामेरा छ अगाडिपट्टि राख्नु पर्यो सरिया भन्दा भन्ने क्रममा तपाईँले केही हुँदैन उतै पछाडितिर राख्नुहोस् भनेर जबरजस्ती राखाउनु भयो अरे, के हो वास्तविकता?
हजुर। हजुर। त्यस्तो होइन, सरियाहरू अहिले पनि हेर्नु जम्मै अगाडि राखिएको छ। उहाँहरूले जाला बुनेर पछाडितिर राख्नु भएको रहेछ यो भवन बन्ने ठाउँको अलि नजिकतिर। र अब यो पछाडि पनि क्यामेरा नजोडिकन नहुने जस्तो स्थिति भयो।
अनि सर, यो जुन सरियाको विषयमा जुन चोरीको विषय थियो, यो चोरीको विषयमा अहिले इलाका प्रहरी कार्यालयले जयनगरले 5 जनालाई गिरफ्तमा लिएको छ। के भन्न चाहनुहुन्छ अहिले इलाका प्रहरी कार्यालयलाई?
अब हामीले तुरुन्तै घटना भएको थाहा पाइसकेपछि तुरुन्तै इलाका प्रहरी कार्यालय बनियाभारमा जानकारी गराएका छौँ र उहाँबाट इन्भेस्टिगेसन हुँदैछ। अब जोसुकै हुन् त्यो चोरी सार्वजनिक स्थलमा आएर चोरी गर्ने मान्छेलाई कानुन तह हदैसम्म कारबाही हुनुपर्छ।
हस्, धन्यवाद।
पनि तपाईँले हेर्न सक्नुहुनेछ जुन यो चोरी भएको घटना यो युवक मावि तपाईँको जोगी गाउँ वडा नम्बर 2 स्थित रहेको तपाईँको चोरी भएको जुन यो स्कुल हो, जुन यो 3 तल्ला तपाईँको भवन बन्न लागेको छ, निर्माण हुन लागेको छ। यहाँ तपाईँको यसरी खुल्लम खुल्ला भनेको यसरी सरिया राख्यो, किन भन्दाखेरि एउटा स्कुलको विश्वास र स्कुलप्रति आस्था भएको हुनाले गर्दा र यो सबै ठाउँमा तपाईँको भनेको यसरी सरिया राख्यो जुन एउटा टुक्रा टाक्री। र अघि नै जुन चोरी भएको तपाईँलाई हामीले देखाएको थियो जालीवाला, त्यत्रो ठुलो जाली त तपाईँको उठाएर लैजान्छ भनेपछि यो फुटकर तपाईँको भनेको यो सरियाहरू कतिको उठाएर लग्यो होला भन्ने कुरा तपाईँले हामीले एकदम बुझ्न आवश्यक छ। र सबैभन्दा कुरा के भयो भन्दाखेरि यहाँ तपाईँको सबै ठाउँमा तपाईँको उ त भयो तारबार भयो, तर पछाडिपट्टि तारबार नभएको हुनाले गर्दा त्यसैले गर्दा त्यहाँबाट चोरी चकारी भएको हो। र एउटा अनुसन्धानको लागि तपाईँको जो माथि शङ्कास्पद लागेको हुनाले गर्दा बनियाभर तपाईँको इलाका प्रहरी कार्यालयमा भनेको लगभग 3, 4, 5 जनालाई जतिलाई भनेको तपाईँ सोधपुछको लागि लगिएको छ भनेपछि तपाईँले हेर्न सक्नुहुनेछ दर्शकबिन, जुन कि पछाडि तपाईँको राखेको सरिया त यस्तै लगेको छ भनेपछि अगाडि तपाईँको फुटकरको सरिया कतिको धेरै छ र कतिको उठाउन सक्छ र कतिको लग्यो होला भने त्यसको कुनै निश्चित छैन, कुनै तपाईँको ऊ पनि छैन, अत्तो पत्तो पनि छैन। र जुन तपाईँको ठुल्ठुलो सरिया राखेको त उठाएर लग्यो भनेपछि अब तपाईँको यही स्थानमा भनेको तपाईँको भनेको पछाडि राखेको लगभग 8 कुइन्टल 10 कुइन्टल बराबरको सरिया चोरेर लगेको छ दर्शकबिन। तपाईँको जुन त्यहाँ पछाडि सरिया राखेको जुन चोरी भएको छ तपाईँको ठ्याक्कै यही हेर्नुहोस् सर दर्शकबिन कि कत्रो विशाल छ, कत्रो ठुल्ठुलो छ, यो कसरी लग्न सक्यो होला त? तपाईँको एउटा मात्र होइन, दुईवटा मात्र होइन, तपाईँको लगभग 10-10वटा तपाईँको 8 कुइन्टल 10 कुइन्टल बराबरको तपाईँको सामान लगेको छ भनेपछि यसरी यो फुटकरमा राखेको तपाईँको टुक्रा टाक्री सरियाहरू कतिको तपाईँको गायब भयो होला भन्ने कुरा यो अत्तो पत्तो छैन। जुन अहिले यति बेला तपाईँको जुन यो कन्स्ट्रक्सनका ठेकदार हुनुहुन्छ उहाँ एकदम पीडित अवस्थामा हुनुहुन्छ। किन भन्दाखेरि यस स्थानका अघि नै हाम्रो प्रिन्सिपलले पनि भनिसक्नु भएको छ, यहाँनिर प्रधान अध्यापकले पनि भनिसक्नुभएको छ, यहाँ प्रायः जसो तपाईँको रातिको समय भनेको यो अगल बगल यो बाटोको छेउछाउमा तपाईँको गाँजा खाएर बस्ने, चरेस खाएर बस्ने, दारू खाएर बस्ने बढी मात्रामा भएको हुनाले गर्दा त्यस कारण यो चोरी चकारी भएको हो। र यो एकचोटि घटना होइन, दुईचोटि होइन, बारम्बार पटक पटक तपाईँको यो चोरी चकारी 4-4 5-5 चोटि यहाँ चोरी भइसक्यो। कारण के हो त भन्दाखेरि यही गजेडी गाँजा खाने, भाङ खाने, चरेस खाने र त्यसपछि पनि दारू खाने मान्छेहरूको बढी मात्रामा यो जमघट भएको हुनाले गर्दा कि जुन तपाईँको रातिको लगभग 1-2 बजेसम्म हो हल्ला गर्दै बसिरहेका हुन्छन् यो स्थानमा, जुन कि बनियाभार जुन हाम्रो यो जुन हाम्रो स्थान छ यो जोगी गाउँ वडा नम्बर 2 स्थित रहेको बाह्र बर्दियाको स्थानमा भनेको तपाईँको जुन एकदमै चोरीको मात्रा बढिरहनु कारण के हो भन्दाखेरि दर्शकबिन यही तपाईँको के भन्छन् यहाँको हेलचक्राइ गरेको हुनाले, यहाँको ध्यान नदिएको हुनाले गर्दा। र अर्को कुरा अघि तपाईँलाई भनिसकेँ मैले, मेन गेट अगाडि छ तर पछाडिको गेटमा भनेको तपाईँ खुल्ला आम भएको हुनाले गर्दा त्यसैले गर्दा पछाडि राखेको सामान भनेको चोरी भएको छ। र यहाँ बढी मात्रामा यस स्थानमा तपाईँको बढी मात्रामा हो हल्ला गर्ने भनेको गाँजा खाएर हिँड्ने, चरेस खाएर हिँड्ने अनि त्यसो मदिरा सेवन गरेर हिँड्ने व्यक्ति भएको हुनाले गर्दा त्यसरी चोरी भएको। जुन तपाईँले हेर्न सक्नुहुन्छ असम्भव कुरा के छ भन्दाखेरि यत्रो ठुल्ठुलो सरिया तपाईँको यत्रो ठुल्ठुलो सरिया भनेको तपाईँको लगभग 10 कुइन्टल बराबरको, 8 कुइन्टल 10 कुइन्टल बराबरको चोरी हुनसक्छ भने चाहिँ कसरी लग्यो होला? त्यो त भयो भयो, एक दिन अगाडि यो त चोर्यो चोर्यो, तर फेरि अर्को दिन पनि तपाईँको राखेको सरियाहरू टुक्रा टाक्री राखेको सरिया पनि पछाडि त्यो पछाडि हो यो घरको पछाडिबाट चोरी गरेर लगेको अवस्था छ भनेपछि त्यो लग्यो कहाँ लग्यो त, कुन ठाउँमा लग्यो त, कुन ठाउँमा लगेर राखेको छ त भन्ने कुरा यसको अनुसन्धान तपाईँको हाम्रो सम्बन्धित निकायले पनि गरिरहेको छ दर्शकबिन। यो तपाईँले हेर्न सक्नुहुनेछ जुन यो हामी आएका छौँ तपाईँको बाह्र बर्दियाको जोगी गाउँ वडा नम्बर 2 स्थित रहेको युवक माध्यमिक विद्यालयमा जुन हामी आज आएका छौँ, यहाँ तपाईँको बारम्बार चोरीको घटना पनि बारम्बार घटिरहेको छ र यहाँ थुप्रै घटना उपघटना पनि यो स्थानमा बसिरहेको छ। किन भन्दाखेरि यहाँ धीरे धीरे भनेको तपाईँको एकदमै लापरवाही बढी जुन दिनपर्ने ध्यान दिनपर्ने ध्यान नभएको हुनाले गर्दा यस स्थानमा एकदमै बढी मात्रामा तपाईँको घटनाहरू घटिरहेको छ। चोरी मात्र होइन, अन्य घटना पनि घटिरहेको छ दर्शकबिन।
टिभी न्युजमा स्वागत छ हजुरलाई।
धन्यवाद।
र रेडियो स्टार टिभीमा पनि स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो भगवान दिन थारू।
हजुर कहाँ के हो पद?
म चाहिँ युवक माविको व्यवस्थापन समितिको अध्यक्ष।
तपाईँको शुभ नाम?
भगवान दिन थारू।
अनि जुन स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ तपाईँ, तपाईँको यो भवनबाट, स्कुलको भवनबाट सानोतिनो कुरा होइन, भब्बर चिज, त्यही पनि 8-10 कुइन्टल सरिया चोरेर लग्दाखेरि तपाईँ के हेरेर बस्नुभयो?
यस्तो हो, हामी चाहिँ हिजो जब चोरी भएको थाहा पाइयो त्यतिखेर चाहिँ हामी चाहिँ राति लगभग 2 बजीसम्म हामी चाहिँ गस्तीको 3जनासम्म साथीहरूलाई लिएर मैले बसेँ। ती 3जना लगभग 2 बजीसम्म बस्दाखेरि पनि उनीहरूलाई फेला पारिएन। पछि गइसकेपछि फेरि उनीहरू चोरेका रहेछन्। यसको लागि चाहिँ इलाका प्रहरी कार्यालय चाहिँ सम्बन्धित निकायहरूले पनि त्यसको लागि चाहिँ पहल गरिदिनु पर्यो र यहाँ चाहिँ सुरक्षा हुनु पर्यो मेरो भनाइ।
तपाईँलाई शङ्का उपशङ्का कसैमाथि लागेको छ कि छैन?
अब यहाँका चाहिँ लाग्छ मलाई चाहिँ गन्जिरेहरू नै होलान्, सकभर लाग्छ मलाई। तिनीहरूलाई चाहिँ
अनि जस्तो अध्यक्षज्यू, सानो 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 सामान हुन्थ्यो भने यिनीहरूले चोर्ने स्वाभाविक हुन्थ्यो होला, पत्ता लगाउन पनि सकिन्थेन होला।
हजुर हजुर हजुर।
सरिया जस्तो चिज, त्यही पनि 8-8 10-10 कुइन्टल सरिया कहाँ लगेर गयो होला नि त यो?
अब मलाई लाग्छ सायद तिनीहरू चोरेर बाहिर नै सप्लाई गर्छन् होला। त्यसको लागि चाहिँ जुन कबाडखानाहरू छन् नि त्यहाँ चाहिँ पनि सम्बन्धित निकायले पनि हेरिदिनु पर्यो र तिनीहरूलाई पनि निगरानीमा राख्नु पर्यो मेरो भनाइ।
अनि अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ, जस्तो यो स्कुल व्यवस्थापनको हजुर अध्यक्ष हुनुहुन्छ है, हजुरले अवलोकन गर्नुभयो कि भएन? चौतर्फी जुन जुन ठाउँबाट तपाईँको चोरी भएको छ त्यसमा अध्ययन अथवा अवलोकन गर्नुभयो कि भएन, कुन ठाउँमा भयो, कसरी गयो भन्ने कुरा केही?
नै जब म यहाँ स्कुलभित्र आएँ बिहान 7 बजे, जुन दिन चोरी भएको थियो त्यही दिन म यहाँ आएँ। आइसकेपछि चाहिँ मिस्त्रीहरूले भन्नुभयो कि यहाँबाट सरिया चोरी भएको छ। अनि म चाहिँ अवलोकन गर्न गएँ। त्यहाँ सम्बन्धित ठाउँमा गइसकेपछि त्यहाँबाट चोरी भइसकेको रहेछ। अनि बाँकी चाहिँ हाम्रा पुराना त्यो भवन फुटेका चाहिँ त्यसबाट निकालेका सरियाहरू पनि थिए। ती सरियाहरू चाहिँ एक ठाउँमा थुपारेर राखिएको थियो। त्यो पनि चाहिँ कुनै चाहिँ खोलामा फालिएको थियो र कुनै चाहिँ त्यहीँ राखिएको थियो। त्यसको लागि चाहिँ हामी हेऱ्यौँ र प्रहरी इलाकामा चाहिँ खबर गऱ्यौँ। त्यहाँबाट आइसकेपछि उहाँहरूलाई लिएर मैले सबै देखाएँ। देखाइसकेपछि उहाँहरूले पनि यताउति छानबिनको लागि हेर्नुभयो। अनि चाहिँ एकजना चाहिँ नियन्त्रणमा लिनुभएको छ। उहाँहरूलाई चाहिँ सोधपुछको लागि लग्नुभएको छ। हेरौँ उहाँले के।
अनि अध्यक्षज्यू, जस्तो अहिले ठेकदारको सरिया चोरी भएको छ 8-10 कुइन्टल, ठेकदारको भनाइ के छ, केही छ त्यस्तो?
हजुर, उहाँले हामीलाई पनि सहयोग गर्नुहोस्, राति के गर्नुपर्छ हामी पनि हेर्छौँ र चाहिँ यो जुन चोरी भइरहेको छ यसलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ इलाका प्रहरी कार्यालयमा पनि चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ। हामी आउँछौँ राति गस्ती गर्न। यदि चोरी भयो भने सम्बन्धित ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ
मैले तपाईँलाई अन्तिम मैले अब प्रश्न राख्न खोजेँ, मैले अन्तिम प्रश्न के राख्न खोजेँ भन्दाखेरि हजुर यो स्कुल यो युवक के भन्छन् माध्यमिक विद्यालयको हजुर के भन्छ व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ है, अनि हजुर व्यवस्थापनको अध्यक्ष हुँदा हुँदैन कि सधैँभरि तपाईँको यस्तै चोरी चकारी भइराख्ने अनि सधैँभरि हजुरलाई अरूसँग हार गुहार गरिराख्ने भइरहेको छ त? यो
त्यसको लागि त हामी चाहिँ हामीले मात्रै लागेर हुँदैन, यहाँका स्थानीय सबैजनाले चाहिँ सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ।
एउटा चाहिँ हेडमास्टर अथवा यहाँका टिचर एउटा व्यवस्थापन समितिले मात्रै लागेर हुँदैन। यहाँका सम्पूर्ण चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ त्यसको लागि चाहिँ निगरानी गर्नुपर्छ अनि बल्ल यहाँ केही सुधार हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक पनि तपाईँले हेर्न सक्नुहुनेछ, यो जुन तपाईँले जाली देख्नुभएको छ नि, यो जाली तपाईँको ठ्याक्कै यो जाली बुनेर राखिरहेको अवस्थामा जुन स्कुलभन्दा पछाडिपट्टि त्यहाँ सिसी क्यामेराको व्यवस्थापन पनि छैन। सिसी क्यामेरा नभएको हुनाले गर्दा समस्या पऱ्यो भने चाहिँ यस्तै तपाईँको लगभग लगभग थुप्रै तपाईँको 8-10 कुइन्टल बराबरको बाहिर के भन्छ त्यो पछाडि राखेको क्रममा तपाईँको चोरी भएको अवस्था छ, जुन यहाँ त्यहाँ तपाईँको अहिले तपाईँको प्रहरी निगरानीमा पनि जारी राखेको छ।